नेपालीको ठूलो चाड दशैं नजिकिँदै गर्दा रोजगारीका लागि भारत गएका परदेशीहरू घर फर्किन थालेका छन्। जेनजी आन्दोलनका कारण एक हप्ता बन्द रहेको कैलालीको त्रिनगर भन्सार नाका खुलेसँगै भारतमा काम गर्दै आएका नेपाली मजदुरहरू स्वदेश फर्किन लामबद्ध भएका छन्। सामान्य जीवनयापनका लागि भारतमा रोजगारी गर्न जानुपर्ने बाध्यता सुदूरपश्चिमवासी धेरैको छ। हजारौंको संख्यामा भारतमा काम गर्दै आएकाहरू अहिले चाडपर्व मनाउन भन्दै झोली झिम्टी बोकेर परिवारसहित घर फर्किन लागेका हुन्।
अब यो 2-4 साल इन्डिया बसेको कारणले फ्यामिली ल्याएर घरमा आएको, इन्जोयको साथमा दसैँ दिवाली बनाऊ भनेर आफ्नो देशमा आएको हुँ।
रोजीरोटीका लागि भारतका विभिन्न सहर गएका नेपालीहरू दशैंको उमङ्गमा थप उल्लास सहितको केही पल स्वदेशमा बसेर फेरि दशैं तिहार मनाएर कामको खोजीमा भारत नै जाने गर्छन्। सुदूरपश्चिम क्षेत्रका पहाडी जिल्लाका ग्रामीण बस्तीबाट अधिकांश मानिस कमाईका लागि भारत जाने गरेका छन्। तराईबाट भारत रोजगारीका लागि जानेको संख्या पनि दशौं हजार छ। यसरी सामान्य रोजगारीका लागि भारत जानुपर्ने बाध्यता नेपालीहरूको भए पनि चाडपर्वका बेला सकेसम्म समय मिलाएर स्वदेश फर्किन्छन् उनीहरू। यति बेला फर्किएका उनीहरू केही दशैं मानेर फर्किन्छन् भने केही तिहारसम्मै बस्छन्। थोरै मात्र तिहार पछाडि खेती लगाएर पुनः रोजगारीका लागि भारत जाने गर्दछन्।
अब नेपालतिरमा के जागिर के के हुँदैन, के गर्ने, इन्डियातिर गरेर कमाइ खानु पर्यो। यस्तो दसैँ अब तिहार मनाऊ भनेर आइयो। अब कस्तो के छ अब नेपालको त्यही हो प्रकृति, आफ्नो समाजसेवीलाई अब के गर्ने त, अब सरकारले गर्दैन।
नेपालमा केही छैन, बस त्यही खेती हो। खेती गर्दा पनि खानालाई पनि टापटुप हुन्छ, त्यतै हो हजुर, अरू केही छैन।
दशैं तिहार जस्ता पर्व मनाउन यति बेला परदेशीहरू घर फर्किने क्रम बढेसँगै सीमा क्षेत्र त्रिनगर नाकामा सुरक्षा सतर्कता पनि बढाइएको छ। व्यवस्थापन पक्ष सकेसम्म चुस्त बनाउने प्रयास गरिएको छ। साथै नेपालमा भदौ 24 गतेको आन्दोलनका क्रममा जेलबाट भागेका कैदीहरू पनि फरार रहेकाले उनीहरू भारत छिर्न नपाउन् भनेर यस पक्षमा उच्च ध्यान दिइएको छ। अहिले दशैं तिहार मनाउन आएका परदेशीका कारण गाउँघरमा दशैंको रौनक छाउन थालिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।